अस्ति भूकम्प आएको बेलामा क्या डेन्जर हल्लिएको, हामी त माथि थर्ड फ्लोरमा थियो होइन। अब दौडिनलाई होइन, अब गेट इत्रु दौडिनलाई बाटै नपाएको कि अस्ति। स्नोकर खेल्न जाउँ कि स्नोकर क्या, त्यही गुच्चा जस्तो हुन्छ नि, गुच्चा जस्तो। औँलाले होइन कि लौरीले खेल्ने कि लौरीले। हामी चाहिँ अब भोलि हामी जाँदैछौँ कता भने सिक्लेस, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 9 घन्टा त्यसको खप्पर।
यसो हिँडौँ न।
भ्लगबाटै थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले होइन, उताको त्यो चाहिँ के कस्तो भइरहेछ, अब के कस्तो चाहिँ हुन्छ त सिक्लेसको मेला। त्यत्रो टाइट हुँदा पनि पुरा चिटचिट लिएर आउँदो रहेछ कि गाँठाले कसरी सकेको छ यार। थैट, डेन्जर चेकिङ छ कि यहाँ, डेन्जर डेन्जर टाइट छ कि। यो हो हाम्रो पद्म कन्या मल्टिपल क्याम्पस, हाम्रो होइन, हाम्रो होइन अरूको, जुन चाहिँ बागबजारमा रहेको छ। र हाम्रो फाइनल्ली इक्जाम सकियो। हाम्रो इक्जाम सेन्टर चाहिँ यहाँ थियो। यो चाहिँ पुरा यो लेडिज कलेज रहेछ क्या, सब लेडिज कलेजहरू, लेडिज मात्रै अलाउड के यसमा। कलेजको अगाडिको फेस यो चाहिँ यत्रो छ कि अब यहाँ एक तला, दुई तला, तिन, चार तला छ होइन। अनि हाम्रो सेन्टर चाहिँ यहाँ परेको थियो। अनि त्यसपछि के भयो भनेपछि अब यत्रो चार तलेको है। ल आजको भ्लग पनि सुरु भयो है साथीहरू, मैले यो भन्नै बिर्सेछ यार, सेट म्यान, आज धेरै पछि भ्लग बनाइयो। So welcome back again to after long time पछिको भ्लगमा है त साथीहरू। अनि यो तपाईँहरूले हेर्नुभयो चार तलाको छ है। यो चार तलाको भवन अस्ति भूकम्प आएको बेलामा क्या डेन्जर हल्लिएको, हामी त माथि थर्ड फ्लोरमा थियो होइन। थर्ड फ्लोरदेखि त लगभग एउटा क्लासमै अब 50-60जना जति छ क्या, लगभग भनौँ न होइन, 50-60जना छ एउटा हलमा। अनि त्यसपछि यहाँ लगभग नौवटा आठ नौवटा जति हलमा इक्जाम दिएको छ होइन। अनि त्यसपछि एउटा क्लासमा एउटा हलमा 50जना भनेपछि हरेक क्लासबाट 50-50जना निस्किँदा त कतिजना भयो होला कि, अब 9जना क्लासबाट निस्किँदा, 9वटा हलबाट निस्किँदा क्या। यो भूकम्प आउने बेलामा अब सबजना ठ्याक्कै छिरेर इक्जाम दिन मात्रै लागेको थियो होइन। भर्खर पेपरहरूमा त्यो नामहरू लेखिराखेको थियो क्या, त्यो पुरै हल्लियो क्या, डेन्जर तरिकाले हल्लियो होइन। त्यसपछि यो मान्छेहरू त सब यो यताको यो पार्किङभरि, अनि अघिको मैले त्यो जुन देखाएको थियो नि उता, त्यो उता ग्राउन्डभरि अब छप्पकै त्यत्रो मान्छेहरू क्या, छप्पकै के। अब दौडिनलाई होइन, अब गेट इत्रु दौडिनलाई बाटै नपाएको कि अस्ति। बाहिर आएर हेर्दा पनि त्यो चार तलाको भवन होइन, क्या डेन्जर हल्लिएको देखेको कि, अब डरै लाग्दो रहेछ क्या। इक्जामतिर फोकस पनि भएन, भर्खर इक्जाम दिनु लाग्ने बेलामा चाहिँ त्यत्रो हल्लाइदियो। त्यसपछि सबको त्यो होसै उड्यो क्या। अनि त्यसपछि केही छिन त बाहिरै बस्यो, भित्र जानलाई मान्दै मानेन, हालत खराब बनायो त्यो दिनमा चाहिँ। अनि आज भन्नुपर्दा चाहिँ के हो भनेपछि इक्जाम सकियो आज। योभन्दा अगाडि मैले भ्लग बनाएको थिएन, किनकि हल्का फोकस रे कि अब इक्जामतिर। त्यही भइरहेको थियो, इक्जाममा हल्का फोकस गर्नु पर्यो। आज चाहिँ सकियो र सकेको दिनमा मैले कलेजबाटै भ्लग स्टार्ट गरिदिएँ। आज चाहिँ हुन्छ नि, आज लास्ट दिन हाम्रो म्यानेजमेन्ट थियो। म्यानेजमेन्टको दिनमा चाहिँ 3 घन्टा टाइम, 3 घन्टा पछिको 15 मिनट, 15 मिनट पछि पनि 2 मिनट एक्स्ट्रा टाइम दिन्छ नि, त्यो कपीहरू फोल्ड गर भनेर जुन राखेको 2 मिनट एक्स्ट्रा टाइम हुन्छ नि, त्यो पनि फुल बसियो क्या आज मैले। 3 घन्टा प्लस 15 मिनट, 15 मिनट प्लस 2 मिनट पनि फुल बसिदियो क्या आज लास्टसम्म। आज चाहिँ लेखियो। अस्ति फर्स्ट दिनमा र आज लास्ट दिनमा चाहिँ यस्तो भयो, मजाले बसियो कि फुल टाइम। अनि त्यसको बिचबिचमा त अब एकाउन्ट सेकाउन्ट म्याथ स्याथ आफै टाउको दुखेर आउने यार, सेट। अब त्यस्तोहरूमा चाहिँ तिनीहरूमा चाहिँ बिचबिचको ग्यापमा बिचको इक्जाममा चाहिँ त्यस्तै भइहाल्यो, त्यति राम्रो भएन सायद है, जहाँसम्म लाग्छ। जस आज चाहिँ बसियो लास्ट दिनमा चाहिँ ठ्याक्कै इन्डिङ चाहिँ राम्रो भयो भनौँ न, ह्याप्पी इन्डिङ भयो कि, ह्याप्पी इन्डिङ, खुसी छु क्या म। सो that's it, ल इक्जाम सकियो। अब आजको कामकाजहरू के हो कसो हो, अब उतै घरतिरै गएर देखाउँला होइन, भ्लगलाई फ्लोमा हेर्नु होला। अब म घर जान्छु, भोक लागिरहेको छ डेन्जर तरिकाले। बिहान उठेर आएको कति बजे भनेपछि 5 बजे। म त 5 बजेबाट उठेर, 5 बजे उठेर हिँड्नुपर्छ कि घरबाट। अनि पासीकोट, नारायणथान पासीकोटबाट चाहिँ पद्मकन्या भनेपछि पद्मकन्या चाहिँ यहाँ बागबजारमा छ, जुन चाहिँ रत्न पार्कको नजिक हो र मलाई एकदम टाढा पर्छ, त्यही भएर 5 बजे उठेर आउनुपर्छ। ठिक्क टाइममा आइपुग्छ कि 6:30 बजे आइपुग्छ कि म। सो that's it guys, ल अब उतै गएर देखाउँला है आजको दिनहरू के कस्तो बित्छ त मेरो भनेर। Stay tune. ल फाइनल्ली आइसकेँ है, उताबाट आइसकेँ म। डेन्जर भोक लागिरहेछ, बब्बाल तरिकाले भोक लाग्यो, गएर डेन्जर तरिकाले खाइन्छ। आजको दिनमा चाहिँ के गर्ने कहाँ जाने भन्ने कुरा हो क्या। स्नोकर खेल्न जाउँ कि स्नोकर क्या, त्यही गुच्चा जस्तो नि, गुच्चा जस्तो औँलाले होइन कि लौरीले खेल्ने कि, लौरीले त्यो चाहिँ खेल्न जाने कि जस्तो पनि लाग्छ। अहिले खाना खाऊँ पहिला यार, घर गएर भोक लाग्यो डेन्जर तरिकाले। सो गाइज, आज चाहिँ हाम्रो नेक्स्ट डे हो होइन। नेक्स्ट डे भन्दा पनि यो भ्लग चाहिँ मैले 2 दिनपछि चाहिँ कन्टिन्यू गरिरहेको छु। एक्जाम सकिएको दिनमा चाहिँ मैले भ्लग बनाइनँ, अनि त्यो भोलिपल्ट 2 दिन म अलि बिजी भएँ, भ्लग कन्टिन्यू गरिनँ। सो आज चाहिँ कन्टिन्यू गर्दैछु र अहिले म छु यहाँ बस पार्कमा है त। अब मेरो यात्रा सुरु हुन्छ पोखरातिर है त। सो त्यही हो, अब इक्जाम सकियो, त्यसपछि 2 दिन रेस्ट गरेँ। रेस्ट गरेँ पनि के भन्ने है, बिजी भएँ। अहिले चाहिँ टाइम कति भयो भन्नुपर्दा 10 बज्यो। मेरो ठाउँ चाहिँ उतापट्टिको सिटमा थियो, अनि दाइको ठाउँ चाहिँ यहाँ थियो। अनि दाइले चाहिँ मैले रिक्वेस्ट गरेर मलाई गाह्रो हुन्छ दाइ भनेर ठ्याक्कै दिनुभयो क्या। Thank you so much दाइ। हाम्रो यात्रा सुरु भयो अब है त। यहाँबाट चलिदिन्छौँ, अहिले बाटोमा गएर भेटौँला है। चल्दैछ अब पोखराको यात्रा। हो फाइनल्ली पोखरामा पाइला टेकेँ मैले। पोखरा चाहिँ धेरै टाढा भइसकेछ, पोखराको र काठमाडौँको दूरी चाहिँ धेरै टाढा भइसकेको छ। आज म बिहान कति बजे, 10 बजीतिर हिँडेको। 10 बजे भनेपछि 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 9 घन्टा त्यसको खप्पर। त्यही पनि एसी डिलक्समा, त्यो उसमा क्या, नाइट गाडीमा क्या, रात्रि सेवा भनिन्छ नि, रात्रि सेवा, त्यसमा चाहिँ आएको छिटो आइपुग्छ भनेर। तर त्यही बेकुफले चाहिँ दह्रो झुलाइदियो क्या मलाई। 9-9 घन्टा लगाइदिन्छ यार पोखरासम्म आउन पनि। पोखरा चाहिँ झन् झन् उता उता पर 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 जाँदै रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। खासमा त्यस्तो चाहिँ होइन है फेरि। यिनीहरूले यो डिलक्सलाई पनि लोकल गाडी जसरी चलाउँदो रहेछ क्या, मुलाहरूलाई त्यसका खप्पर। अब मान्छे प्याक भइसक्यो, अझै पनि मान्छे खोजेर हिँडिरहेछ भाइ। अनि त रोक्या छ फेरि चढाएको छ, रोक्या छ फेरि चढाएको छ होइन, फेरि झार्या छ। कति हतार हुँदो रहेछ होइन, त्यस्तो हुँदो रहेछ क्या पुरा त्यो डेन्जर लोकल तरिकाले चलाइदिने क्या। अनि त्यही भएर चाहिँ ढिला हुन पुग्यो। अनि अर्को कुरा चाहिँ मैले भनेकै छैन तपाईँहरूलाई, हुन त टाइटल हेरेर थाहा पाउनुभयो होला होइन। अब हामी चाहिँ अब भोलि हामी जाँदैछौँ कता भने सिक्लेसैको मेलैमा है त। सो हामी सिक्लेस जाँदैछौँ भोलि। अब गएर भोलि हामी को को जान्छौँ सबैजना एकैछिन सल्लाह हुने कुरा छ। सो खै कहाँ गयो, खैरो दोष लिन आएको छ भन्दै थियो, कहाँ पो गयो यो? सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा सिक्लेसैको मेलैमा। फिलिङ एक्साइटेड कि अब कल गर्नु पऱ्यो कल। ल आइपुग्यो हाम्रो जक्सनमा आइपुग्यो खैर दोस्तको क्याफेमा। अनि खैर दोस्तले लिन आउँछ भन्थ्यो, खैरेले यसलाई पठाइदिएछ या महाराज। माथि जान्छौँ हामी। अनि त्यसपछि अहिले मैले कुरा गरेको थिएँ नि त्यही सिक्लेस जाने भनेर। आइस अब त्यसको छलफल हुन्छ यहाँ सबैजना भेटेर। ओ सर के छ? ठिक छ? आइपुग्यो आइपुग्यो। खोइ मालाहरू बाहिर ल आइपुग्यो, जिने आइपुगेको अवस्था। ओ सर के छ सर? लापता भएको मान्छेहरूले बल्ल पो फेला परेछ यार। अनि नयाँ बजारतिर छ भन्थ्यो, कहाँ हराइदिएको पनि त्यस्तो विधि यार।
नयाँ बजार हो नि।
नयाँ बजारतिर ठिक छ।
केही दिनपछि भेटिहाल्यो।
भेटिहाल्यो, फेरि फेरि भेटिहाल्यो केही दिनपछि।
केही दिनपछि फेरि देखिहाल्यो खपडा भ्लगमा। अब कति देखेको होला भने होला कि मान्छेहरूले, यो मान्छे कति देखेको, जता पनि चुई चुई
धेरै पछि देखिया हो नि त आज, होइन? ए यो धेरै पछि देखिया हो, यो धेरै पछि देखिया हो,
पछि नि वर्षौँ पछि देखेको हामी।
वर्षौँ पछि भनिदियो यार। छ्या, वर्षौँ त नभन्न यार। ठिकै हो, वर्षौँ जस्तै हो। अब अहिले चाहिँ ओइ ओइ सुनेन यसले, यसलाई सुनेन।
Hello, sir. How are you?
Fine, let's go.
आजकल यस्तो हो।
अस्ति नैबाट थियो नि अलिअलि
अलिअलि। अलि नयाँ नयाँ अपडेट।
अस्ति नैबाट थियो नि। के छ सल्टिनी?
हजुर, पानी मन तातो।
ए यसको चाहिँ फेरि कम्प्लेन कहिले नि छुट्दैन यसको चाहिँ।
त्यहाँ बसेर खायो खायो है।
देब्रे हात पड्काइदियो।
के अझै भोलिको लागि क्या टिकटकको गीतहरू कतिको सेभ गरेर राख्नु भयो?
छैन, मैले त अस्ति नै बाट एउटा गीत म बनाउँछु भन्थेँ, त्यो छ। अनि त्यहाँपछि
कन्चा कुन चाहिँ? ए हुन त त्यो भोलि थाहा पाउँछ।
अँ, हुन्छ।
किन भन्नु पऱ्यो? के छ त नि? के छ तपाईँको सेभ कतिको गरिराख्नु भयो?
एउटा ग्रुपवाला त्यो नाच्नुपर्छ है भन्नु
अँ?
चिया बगानमा नाचेको वाला।
चिया बगान अनि सिक्लेसाईको मेलामा छुटाइदिने।
त्यो तपाईँकोबाट आउँछ होला भनेर नि त।
ए आफै रमाएको रे फेरि। मैले जतिपतिको चाहिँ सेभ गरेर राखेँ, जतिपतिको त के भन्ने 5-6 वटा जति सेभ गरेर राखेँ,
के त्यस्तो भनेको?
गीत चुज गरेर राखेको। अब हेरौँ।
प्रेमजीले।
प्रेमजीले यसले त
प्रेमजीले यसो हिँडौँ न।
टिकटक बनाऊँ होइन कि हिँडौँ न।
अनि जुन गीत मिल्छ त्यही हालिदिने।
अँ हो, जतिपतिको जाडो भएर चाहिँ यसलाई नै। ए आमै अहिले मलाई नि ल्याइदिएन साँच्ची, म बिर्सिरहेको।
सरी यार ब्रो यार।
यसलाई त के अझै ल्याएन, मलाई नि ल्याइदिएन।
झ्याउलाई सुत्न पऱ्यो भन्नु सुत्नु भयो।
अब हामी छलफल गर्छौँ भोलिको लागि अलिअलि, धेरै होइन रे यार। ल हाम्रो हल्का फुल्का छलफलहरू सकियो। त्यसपछि हामी चाहिँ अहिलेसम्म यहीँ छौँ जेन बेन्चमै। देख्न सक्नुहुन्छ खतरा भइरहेको छ यहाँ लाइट।
सो त्यही नि, त्यही फिलिङ एक्साइटेड है। सिक्लेसमा के कस्तो हुन्छ भनेपछि अब सिक्लेसैको मेलैमा गीत त सुन्नुभयो होला होइन, अब त्यहाँको मेला चाहिँ के कस्तो हुन्छ त भनेर चाहिँ हामी हेर्न जानु लाग्यो क्या। सिक्लेसैको मेलैमा कतिको चाहिँ क्राउड हुन्छ, कतिको चाहिँ रमाइलो हुन्छ, त्यो सबै अब भ्लग आएपछि थाहा हुन्छ है, यो पछिको भ्लगमा क्या। आज त यो तपाईँहरूलाई जस्ट एउटा नोटिस टाइपको मात्रै दिएको हो आज यो सर्ट एन्ड स्विट भ्लगले। अनि भोलि भन्दा पनि अब आज 28 हो, अब भोलि 29 गते हामी हिँड्छौँ। अनि बजार चाहिँ मेला लाग्ने चाहिँ 1 गते हो, अनि फेरि डान्स कम्पिटिसन चाहिँ 2 गते अरे। त्यसको लागि चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। 1 गते मनाइन्छ तर 2 गते हामी मनाउने कि नमनाउने, बस्ने कि नबस्ने भन्ने कुरा हामी त्यहाँ गएर छलफल गर्छौँ। मेला चाहिँ 2 दिन लाग्दो रहेछ यस 2 गते चाहिँ अलिक भव्य होला जस्तो छ डान्स कम्पिटिसनको साथमा। अब त्यो विषयमा सोच्नुपर्ने हुन्छ, भोलि र पर्सिमा सोच्नुपर्ने हुन्छ है। भ्लगबाटै थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले होइन, उताको त्यो चाहिँ के कस्तो भइरहेछ, अब के कस्तो चाहिँ हुन्छ त सिक्लेसको मेला, त्यहाँबाट कस्तो कस्तो दृश्यहरू देखिन्छ र हामी कतिको रमाइलो गर्छौँ, त्यो कुराहरू सब आउनेवालामा छ। अनि हामी को को जाँदैछौँ भनेपछि मुस्कान, म, निशा, प्रेमजी, समीक्षा दिदी अनि सुप्रिया, हामी यतिजना चाहिँ जाँदैछौँ। सो that's it. अब माथि गएर कस्तो हुन्छ अरे भनेपछि अब रातिको 12 बजीदेखि चाहिँ नुहाइधुवाइ सुरु हुन्छ अरे त्यहाँ। 29 गतेको नाइटदेखि नै नुहाइधुवाइ सुरु हुन्छ अरे। अब त्यसको लागि चाहिँ अब त्यहीँ गएर बुझ्नुपर्ने हुन्छ के कस्तो हुन्छ, हुलमुल कतिको हुन्छ। अब हामी त्यहीँ गएर देखाउनेछौँ तपाईँहरूलाई यो भ्लग हेरेपछि। सिक्लेसको भ्लग हेर्न नटुटाउनु होला। आजको लागि यति नै गाइज, हामी गएर मजाले सुत्छौँ, आराम गर्छौँ। Take care guys, bye bye. अब सिक्लेसको भ्लगमा भेटौँला है त।